आज 2082 मङ्सिर 4 गते बिहिबारको दिन। मेरो नाम अन्जु राई अनि हामी जेनजी युनाइटेड मुभमेन्ट नेपालको तर्फबाट आज यो विशेष पत्रकार सम्मेलन हाम्रो यस रिपोर्टर्स क्लबमा गरिरहँदाखेरि सर्वप्रथम म हाम्रो सबै पत्रकार साथीहरू जो जति यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यो सँगसँगै आज हामीले यो पत्रकार सम्मेलन यहाँ गरिरहँदाखेरि विगतका दिनहरूमा तपाईँहरूसँग हामीले धेरै हाम्रा कार्यक्रमदेखि लिएर हाम्रा योजनाहरू सबै कुराबारे अवगत गराउँदै र तपाईँहरूको मार्फतबाट अन्य हाम्रा सामाजिक सञ्जालको मार्फतबाट सम्पूर्ण जनता देश विदेशसम्म रहनुभएका सारा हाम्रो नागरिक समक्ष पुर्याइरहेका छौँ। र आजको यो विशेष पत्रकार सम्मेलनमा पनि हामीले केही हाम्रा अपडेटहरू सँगसँगै हाम्रो अबको विशेष गरेर यो 6 गते हुन लागिरहेको सुनसरीमा हामीले अहिले जसरी एउटा देशव्यापी रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म युनाइटेड अभियान भनेर कार्यक्रमहरू विभिन्न जिल्लामा गर्दै आइरहेका छौँ र त्यही क्रममा अब चाँडै हाम्रो सुनसरीमा हुन लागिरहेको छ र सुनसरीमा विशेष गरेर अलिक बृहत रूपमा हामीले त्यो कार्यक्रम गर्ने भन्ने हुँदाखेरि त्यो कार्यक्रमको बारेमा जानकारी सँगसँगै अन्य अपडेटहरू पनि हाम्रा साथीहरूले केही समयमा दिनुहुने नै छ। तथापि अहिले पहिलो चरणमा भने म तपाईँहरूलाई थोरै अहिलेसम्म भएका गतिविधिबारे नै अपडेटबाट सुरु गर्न चाहन्छु। कतिपय त हामीले बताइ नै सकेका छौँ, तथापि यो एउटा सर्ट रिक्याप हुन सक्छ, त्यस कारणले गर्दाखेरि म एकदमै संक्षिप्तमा यहाँहरूलाई सुनाउनेछु। जेनजी युनाइटेड मुभमेन्ट ताजा अपडेट। प्रिय जेनजी र सम्पूर्ण युवा साथीहरू तथा आदरणीय आमा बुवाहरू, हामीले यस अघि पनि जेनजी युनाइटेड मुभमेन्टले के के गरिरहेको छ भन्ने बारे विभिन्न चरणमा अपडेटहरू दिइसकेका छौँ। आज यो संक्षिप्त अपडेटले त्यही यात्रामा थप भएका केही कामहरूको पुनरावलोकन। एक, शीर्ष नेतृत्वसँगको भेटघाट र वार्ता। महामहिम राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल तथा अन्य मन्त्रीगण महावीर पुन, कुलमान घिसिङ, डाक्टर सुधा गौतम, जगदीश खरेल आदि। संवादमा जेनजी एकतालाई सम्बोधन गर्ने दिशामा सरकारको पहलबारे, प्रत्यक्ष कार्यकारी व्यवस्था र शून्य भ्रष्टाचारको एजेन्डा, भद्र 23 र 24 का शहीदको न्याय, घाइतेको उपचार, पुनर्स्थापना र सम्मान र 18 वर्षको उमेरमै मताधिकार भएको जस्तै 18 वर्षमै उम्मेद्वार बन्न पाउने संवैधानिक व्यवस्था गर्नुपर्ने माग लगायतका मुख्य मागहरू स्पष्ट रूपमा राखेका छौँ। 2, संवैधानिक तथा उच्च निकायहरूमा आधिकारिक पहल। शीर्ष नेतृत्वहरूसँगको भेटघाटपछि हामीले भेटघाटका क्रममा अधिकार सम्पन्न प्रमुख निकायहरू जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त, सर्वोच्च अदालतका प्रधान न्यायाधीश, निर्वाचन आयोगका प्रमुख, प्रहरी प्रशासन आइजिपी तथा सम्बन्धित सुरक्षा अधिकृतहरू समक्ष जेनजीको मुद्दा र मागहरूबारे आधिकारिक पत्र बुझाइसकेका छौँ। यी सबै गर्नुको उद्देश्य एउटै छ, शहीदको रगत खेर नजाओस्, घाइतेको जीवनभरिको पीडा बेवास्ता नहोस् र जलिरहेको देश फेरि बिउजिन सकोस्। त्यस अधिकारको दायराभित्र बसेर गर्न सकिने सबै आवश्यक पहल र निर्णय गरून् भन्ने हाम्रो स्पष्ट अपेक्षा राखेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकार संस्थासँगको पहल। नेपाल मानवाधिकार आयोगदेखि लिएर संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको मानवाधिकार संयन्त्र युएनओ जेनेभासम्म जेनजी आन्दोलनमा भएका मानवाधिकार उल्लङ्घन, अत्याधिक बल प्रयोग, घाइते र शहीद परिवारको वास्तविक अवस्थाबारे निरन्तर सम्पर्क, विस्तृत विवरण पठाउने र आधिकारिक सुनवाई माग गर्ने काम भइरहेको छ। यसले हाम्रो आवाज केवल भित्री राजनीतिभित्र मात्र होइन, विश्व समुदायसम्म पनि पुग्नुपर्छ भन्ने हाम्रो अडानलाई अझ मजबुत बनाएको छ। विभिन्न कार्यक्रम र मञ्चहरूमा सक्रिय सहभागिता। हालसालै जेनजी युनाइटेड मुभमेन्टले विभिन्न सार्वजनिक मञ्चहरूमा सक्रिय सहभागिता जनाएका छौँ, जस्तो कि स्वतन्त्र नागरिक मञ्च नेपालद्वारा आयोजित कार्यक्रम, जेनजी नेपालद्वारा आयोजित कार्यक्रम, राष्ट्रिय मानव अधिकार आयोगको बैठक मिटिङ, विभिन्न नागरिक समाज तथा जेनजी सम्बद्ध समूह सङ्गठनहरूद्वारा आयोजित छलफल तथा कार्यक्रमहरूमा सहभागी जनाएका छौँ। यी सहभागिताहरूको उद्देश्य स्पष्ट छ, जेनजीको मुद्दा केवल सडकमा होइन, प्रत्येक जिम्मेवार मञ्चमा उठिरहोस्। र जिल्ला केन्द्रित अभियान सम्पन्न भएका स्थानहरूबारे छोटकरीमा यहाँ अवगत गराउन चाहन्छु। जेनजी युनाइटेड मुभमेन्टको जिल्ला केन्द्रित अभियान अन्तर्गत हालसम्म कार्यक्रमहरू सम्पन्न भएका प्रमुख स्थानहरू यस प्रकार रहेका छन्। कार्तिक महिनामा कार्तिक 21 ताप्लेजुङ, 22 पाँचथर, 23 इलाम, 24 बिर्तामोड झापा, 25 दमक झापा, 26 पछाडि शनिश्चरे मोरङ, 27 गाईघाट उदयपुर, 28 कटारी उदयपुर, 30 गते सिन्धुली सदरमुकाम र मङ्सिर महिनामा गरिएका मङ्सिर 1 गते ओखलढुङ्गा, 2 खोटाङ, 3 भोजपुर र 4 सङ्खुवासभा। यी जिल्लाहरूमा सम्पन्न भएका अभियानपछि जेनजी युनाइटेड मुभमेन्ट पूर्व पश्चिम मेची महाकाली एकताबारे अझ स्पष्ट, दृढ र सङ्गठित सन्देशसहित अगाडि बढिरहेको छ। र अन्तमा अब फेरि आगामी कार्यक्रम र त्यसपछिको सम्बन्धित विस्तृत योजनाबारे चाहिँ हामीलाई जानकारी गराउनको लागि अन्य हाम्रो साथीहरू यहाँ आउनुहुने नै छ। र अहिलेको लागि भने म दियालाई यहाँनिर निम्त्याउन चाहन्छु। धन्यवाद।
मौनतामा परिवर्तन सम्भव छैन। नमस्कार, म Diya Bohara, Gen Z United Movement for परिवर्तनबाट हजुरहरू समक्ष यो निमन्त्रणा पेश गर्न गइरहेको छु। म यो निमन्त्रणा पत्र सरस्वती वाचन गर्न गइरहेको छु। सो पत्र कार्यक्रममा उपस्थितिको लागि हार्दिक निमन्त्रणा। प्रिय जेनजी अनि समग्र युवा तथा आमा बुबा, कार्यक्रममा हजुरको सार्वजनिक उपस्थितिको लागि सविनय आग्रह छ। भदौ 23 र 24 का दिन ढलेका शहीदहरूको रगत खेर जान दिनु हुँदैन। पीडा बोकेर बसेका घाइतेहरूको न्याय ढिलो हुन दिनु हुँदैन अनि देशले चाहेको परिवर्तन व्यवहारमै पुरा होस् भन्ने एउटा सङ्कल्पका साथ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जेनजी युनाइटेड अभियान 6 गते सुनसरी धरान आइपुग्दैछ। यो केवल कार्यक्रम मात्र होइन, नयाँ नेपालको दिशातर्फको सामूहिक कदम हो। कार्यक्रमका उपस्थिति विशेष गरी कोशी प्रदेश तथा मध्य प्रदेशका प्राय सबै शहीदका परिवारहरू, घाइते वीरहरू तथा जेनजीका अग्रपंक्तिका साथीहरू सुदन गुरुङ, प्रवेश दाहाल, किशोरी कार्की, जस्मिन ओझा, मिरज ढुङ्गाना, रक्षा बम लगायतलाई विशेष आमन्त्रण गरिएको छ। त्यसै गरी सामाजिक अभियन्ता हेमराज थापाज्यूको पनि उपस्थित रहनेछ। मिति मङ्सिर 6 2082 साल, स्थान भानुचोक, धरान, सुनसरी। र्याली समय बिहान 11 बजे। क्रमशः भानुचोकदेखि हुँदै छाता चोक, छाता लाइन, कल्याण चोक अनि पुतली लाइन हुँदै पूर्ण रूपमा फेरि पनि भानुचोकमा कोणसभा हुने बेहोरा गराउँदैछु। मुख्य कार्यक्रम जेनजी अगुवाहरू र सामाजिक अभियन्ताहरूबाट प्रेरणादायी सम्बोधन, शहीद परिवार तथा घाइतेहरूको आफ्नै कथा, अनुभव र मनभित्र गाँठो बनेर बसेका पीडाको साझा अभिव्यक्ति, जेनजी युवाबाट छोटो तर धारिलो र प्रभावशाली भाषण, जेनजी आन्दोलनका घटनाहरू, छिन्ताङ हत्याकाण्ड र माओवादी जनयुद्ध सन्दर्भमा आधारित नाटक तथा सांस्कृतिक प्रस्तुति। किन आउनै पर्छ? भदौ 23 र 24मा 76 जनाले ज्यान गुमाए, 2429 जना घाइते भए। साथसाथै देश जल्यो। अब हामी सबै मिलेर फेरि देश बनाउनै पर्छ। हजुरको उपस्थिति केवल एकजना व्यक्तिको उपस्थिति मात्र हुँदैन, एक उत्तरदायित्व र परिवर्तनप्रतिको हौसला र इमान्दारिता हो। जेनजी युनाइटेड मुभमेन्ट परिवर्तन। धन्यवाद।
धन्यवाद छ साथी दियालाई। र यो कार्यक्रमको बारेमा नै विशेष गरेर मैले अघि तपाईँहरूलाई अवगत गराइ नै रहेको थिएँ। र यो जुन निमन्त्रणा पत्र हाम्री साथीले यहाँनिर वाचन गरेर गएकी छिन्, यहाँबाट पनि धेरै कुराहरू हामीले जान्न सक्छौँ। त्यहाँबाट पनि हामीले एक प्रकारको एकताको आह्वान गर्नेछौँ र सँगसँगै जेनजीलाई जसरी पनि अहिले प्रतिनिधि गरिरहनु भएको भनौँ या त एउटा जेनजीको अग्रज रूपमा भूमिका निर्वाह गरिरहनु भएको हाम्रा साथीहरूको पनि उपस्थितिमा हामीले पूर्वको धरान उपमहानगरपालिका सहरमा यो कार्यक्रमलाई हामीले आयोजना गरिरहेका छौँ। र हामीलाई जतिले पनि हेरेर अहिले साथ दिइरहनु भएको छ, यहाँहरू सबैजनालाई पनि उपस्थित भइदिनु हुनको लागि पनि हामी यहीँबाट हार्दिक हार्दिक अपिल गर्दछौँ। र अहिलेको लागि भने फेरि हाम्रा अन्य कुराहरू राखिदिनु हुनको लागि म साथी सदीक्षालाई यहाँ निम्त्याउँदछु।
नमस्ते सबैजनालाई, म सदीक्षा लुहुन र अघि नै पनि हाम्रो साथीहरूले जेनजी युनाइटेड मुभमेन्टबाट के कार्यहरू भयो, के कस्तो कार्यहरू कामहरू भइरहेको थियो, त्यो सबै प्रष्ट गरिसक्नु भएको छ। र अबको फर्दर प्लान्स के छ त, अबको योजना के छ त, त्यो चाहिँ म थप हजुरहरूलाई जानकारी दिन चाहन्छु, यो पत्र पढेर सुनाउन चाहन्छु। अबको योजना 1, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको निरन्तर जेनजी युनाइटेड अभियान। पूर्व पश्चिम देशभर अभियान अविराम जारी छ। धरानको मङ्सिर 6 गते र धनकुटाको मङ्सिर 7 गतेको कार्यक्रमपछि कोशी प्रदेशको कार्यक्रम सकिनेछ। अन्य प्रदेशमा पनि कैयौँ जिल्लामा कार्यक्रम भइसकेको छ र बाँकी कार्यक्रम यसरी तय भएको छ। मङ्सिर 9 गते काभ्रे बागमती, मङ्सिर 10 गते सिन्धुपाल्चोक बागमती। त्यसपछि भोलिपल्ट गण्डकी प्रदेशको कास्की हुँदै कर्णाली प्रदेशका डोल्पा, हुम्ला र जाजरकोटसम्मका कार्यक्रम तह भइसकेका छन्। 2, काठमाडौँमा जेनजी युनाइटेड सम्मेलन। जेनजी युनाइटेड मुभमेन्टले काठमाडौँमा फेरि एकपटक जेनजी युनाइटेड सम्मेलन गर्ने तयारी गरिरहेको छ, जहाँ विशेष गरेर सबै जेनजी अगुवाहरूलाई एकै ठाउँमा बसेर एकताको पहल गर्ने लक्ष्य राखिएको छ। नम्बर 3, देश चुनावतिर होमिएको अवस्था र पुरानै राजनीतिक खेल दोहोरिने चिन्ता। चुनाव हुन्छ भन्ने स्पष्ट सङ्केतका साथ राज्यका तर्फबाट सबै तयारी भइसकेको कुरा सोसियल मिडियामा आइसकेको छ। निर्वाचनमा 3.25 लाख सुरक्षाकर्मी र 1,30,000 म्यादी प्रहरी परिचालन गर्ने सरकारी निर्णयबारेको समाचार कान्तिपुरमा प्रकाशित भइसकेको छ। सरकारसँग सेना छ, प्रशासन छ र सबैतिर जबरजस्ती चुनाव गराएरै छाड्ने जस्तो वातावरण बनेको देखिन्छ। यस्तो परिस्थितिमा फेरि जुन जोगी आए पनि काने छिरेको उही पुरानै राजनीतिक खेल दोहोरिएर शहीदको रगत खेर जाने, घाइतेहरूको अवस्था सधैँ दुःखदायी रहने र जलेको देशको घाउ निको नहुने गम्भीर चिन्ता छ। त्यसैले जेनजी युनाइटेडले सबै नयाँ शक्ति जेनजी आन्दोलनको भावनामा चल्ने पार्टीहरूलाई एउटै बन्न आग्रह गर्नेछ, प्रयास गर्नेछ। यसरी प्रयास गर्दा गर्दै पनि एक हुन नसके जेनजीको मुद्दा र भावना सबैभन्दा प्रष्ट र दृढतापूर्वक कसले उठाएको छ त्यसलाई आधार मानेर सोही पक्षलाई समर्थन गर्दै सारा जेनजीहरू पनि चुनावमा होमिनुपर्ने बाध्यता सिर्जना भएको छ। अन्त्यमा फेरि पनि स्मरण गरौँ कि जेनजी युनाइटेडको मूल चाहना भनेको जेनजी आन्दोलनका मागहरू चुनाव अघि नै पुरा हुनु हो। यदि ती मागहरू पुरा भएनन् र जबरजस्ती चुनाव नै गराइन्छ भने चुनावमा जानुको विकल्प अरू केही नभएको अहिलेको राष्ट्रको अवस्थाले देखाइरहेको छ। धन्यवाद।
हुन्छ, धन्यवाद छ सदीक्षाजीलाई। र अब भने आफ्ना केही कुराहरू राखिदिनु हुनको लागि जेनजी युनाइटेड मुभमेन्ट बारेमा, यो विषयमा र सँगसँगै अबको अपकमिङ प्रोग्राम्स जुन छ त्यसको बारेमा पनि केही कुरा राखिदिनु हुनको लागि म साथी ज्योतिका फुर्केलीलाई यहाँ निम्त्याउँदछु।
हुन्छ, धन्यवाद सम्पूर्ण पत्रकार मित्रहरूमा यहाँहरू सम्पूर्णलाई धेरै हाम्रो भोइसहरूलाई सबै हाम्रो जनताहरूको सामुमा पुर्याएर हामीलाई विशेष सहयोग गरिरहनु भएको छ धेरै लामो समयदेखि र अब पनि हजुरहरूको साथ सपोर्ट हामीलाई रहनुपर्ने नै छ। हाम्रो सबै कुराहरू हाम्रो साथीहरूले राखिसक्नु भएको छ। आजसम्म हामीले के के गऱ्यौँ, जेनजी युनाइटेड मुभमेन्ट टिमले के के गर्यौँ अनि त्यस पछाडि अब हाम्रो भावी योजनाहरू के के छ भन्ने कुराहरू सबै साथीहरूले अपडेट गराइ नै सक्नुभएको छ। विशेष गरेर अहिले हामीले यो हाम्रो धरानमा हुन गइरहेको फागुन हाम्रो मङ्सिर 6 गते जुन भानुचोकमा हाम्रो प्रोग्राम हुन गइरहेको छ, त्यहाँ चाहिँ सबै हाम्रो जेनजीको अगुवादेखि लिएर जो जो हुनुहुन्छ अहिले, जो जसले परिवर्तन हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ भनेर अहिले अघि बढिराख्नु भएको छ, आफ्नो आफ्नो ग्रुपहरू लिड गरिराख्नु भएको छ। हामी सबै एउटै ठाउँमा आएर विचार विमर्श गरेर आफ्नो कुराहरू राखेर एकचोटि हामीले सबै एकचोटि अघि बढौँ भन्ने, एकै भएर अघि बढौँ भन्ने हाम्रो उद्देश्यले हामीले त्यहाँ प्रोग्राम अर्गनाइज गरिरहेका छौँ।
त्यसैले गर्दाखेरि यो आजको हाम्रो विशेष पत्रकार सम्मेलन गर्नको उद्देश्य चाहिँ त्यही रहेको छ र सबैजना जो जसले जहाँ जहाँबाट सुनिराख्नु भएको छ हजुरहरू त्यो कार्यक्रममा सक्दो उपस्थित हुने हजुरहरूले पनि उपस्थित भइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हुन्छ, धन्यवाद। केही प्रश्नहरू छ? हजुर, केटी नै केटी भन्ने चाहिँ अब यो हाम्रो समूहमा अलिकति केटी समूह ज्यादा छौँ, तर यो केटी समूह मात्रै हो भन्ने होइन। विशेष गरेर हामी साथीहरू केही हाम्रो यो फोकस एउटा हुन्छ नि बोल्ने शैली अलिकति स्पष्ट वक्ता भएको कारणले गर्दाखेरि अलिकति अगाडि फ्रन्ट फुटमा चाहिँ हामी चेलीहरू बढेका छौँ, माइतीहरू पनि हुनुहुन्छ। हजुरहरूले जेनजी युनाइटेड मुभमेन्ट हाम्रो अफिसियल पेज छ, त्यसमा हेर्न सक्नुहुनेछ। जिल्ला जिल्लाबाट हाम्रो युवा साथीहरू सबै एक्टिभ भएर अघि बढ्नु भएको छ। त्यहाँ वक्ताको रूपमा आफ्नो कुराहरू राख्ने सवालमा केटी नै मात्रै छैनौँ, हाम्रो भोइस एउटा युनाइट एउटा हाम्रो अभियान हो, त्यसमा युनाइट हौँ भन्ने हो। त्यसमा यो वर्ग त्यो वर्ग भन्ने छैन, इभन जेनजी मात्रै भन्ने पनि छैन। जेनजी क्याटेगोरी भित्रको मात्रै हामी युनाइट हुनुपर्छ, जेन एक्स जेन वाई होइन भन्ने पनि होइन, यो जेन्डर त्यो जेन्डर भन्ने पनि होइन, हामी एक हुनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यसमा यो चेलीहरू अलिकति ज्यादा मात्रामा छौँ, हामी त्यो एक्सेप्ट गर्छौँ, तर यो त्यो बाउन्ड्री चाहिँ छैन।
तपाईँहरूले दल दर्ता गर्ने सोच बनाउनु भएको हो?
दल दर्ता गर्ने सोचमा भन्दा पनि अब हामी युनाइट हुने एउटा हाम्रो अभियान छ। अहिले यो अभियान बढेर गएको छ, पूर्वदेखि पश्चिम महाकालीसम्म हाम्रो जाने प्लानहरू छ, प्रोग्रामहरू अब हामीले पश्चिममा पनि फाल्दैछौँ। हाम्रो साथीहरूले अपडेट गराइ नै सक्नु भएको छ यो विषयमा त हजुरहरूलाई। अब यत्रो युनाइट भइसक्यौँ, त्यसको उपलब्धि के, त्यसलाई युनाइट भइ सेफ ल्यान्डिङ त गराउनु पर्यो होइन, वे फरवर्ड त गराउनु पर्यो। त्यसको लागि हामीले सोचिराखेको छौँ। अहिले अब दल दर्ता दलीय हिसाबमै जाने भन्ने चाहिँ छ, हाम्रो दलमै दल हिसाबले नै अगाडि बढ्नुपर्छ होला भन्ने चाहिँ हाम्रो छलफल चाहिँ विषय छ।
नयाँ दल दर्ता गर्ने हो कि तपाईँ पुरानो दलहरूसँग जस्तो हजुरको सांसदहरूलाई नदिनुहुन्छ
यस्तो छ, अब पुरानो दलहरूसँग चाहिँ जाँदैनौँ, यो विषयमा हामी क्लियरै छौँ। अब अहिले नयाँ दल दर्ताहरू भइरहेको छ, हामीले त्यो विषयलाई पनि एकदम चासोको विषय लिएर हेरिरहेका छौँ। अब कुन दल, अब नयाँ दल जसले चाहिँ जेनजीको भावनाहरूलाई समेट्न सकोस्, जेनजीको मुद्दाहरूलाई उसले प्रायोरिटी राखोस्, त्यस्तो दललाई हामी समर्थन गरेर हामी जेनजी युनाइटेड मुभमेन्ट टिम अगाडि बढ्नेछौँ। हुन्छ, thank you.